अवस्था कस्तो पाउनुभयो?
कतिवटा काममा हामीले जुन प्रकारले प्रोसेस, टेन्डर, वर्क अर्डर दिइसकेर पनि ढिलाइ भएको देख्यौँ र हामीले यो कामहरू चाँडो हुनुपर्छ भनेर अघि हामी विभागीय अधिकारीहरूलाई पनि भन्यौँ अनि कन्सर्न एजेन्सीलाई पनि भन्दैछौँ, किनभने काम चाहिँ छिटो हुनु पऱ्यो हो। जब हामीले टेन्डर गरिसकेपछि त्यो पैसा छ र टेन्डर गरिन्छ, एफसिए क्लियरेन्स भएको हो, फाइनेन्स क्लियरेन्स भएको र अब पब्लिकलाई डेलिभरी चाहिँ छिटो हुनुपर्छ। त्यही कारण चाहिँ अब आज म कलकत्ताबाट मसँग प्रिन्सिपल सेक्रेटरी साहब पनि कलकत्ताबाट हामीसँगै आयौँ र यहाँ यो बुङकुलुङको बाटो हेर्नु थियो, बुङकुलुङ गेस्ट हाउस हेर्नु थियो, मन्जु पार्कको प्रोग्रेस रिपोर्ट हेर्नु थियो, प्रोग्रेस हेर्नु थियो। अब यो पछाडि नै हामी मिरिकमा दुई चारवटा जग्गा हेर्छौँ। साथसाथै त्यो मिरिकको डिमान्ड छ कि योपालि पहिलोपल्ट चेयरम्यान्स गोल्ड कप हुँदै गरेको गोल्ड कपकोमा चाहिँ आले ग्राउन्डमा खेलाउनु पर्ने, तर अब आले ग्राउन्डको कन्डिसन कस्तो छ के छ त्यो हामीलाई थाहा छैन अहिले। र एकपल्ट हेरेर हामी यो आले ग्राउन्डको चाहिँ यदि रिपोर्ट पठाएर आइएफएले एनओसी दियो भने चाहिँ हामी एउटा म्याच चाहिँ सायद मिरिकमा खेलाउँछ होला। तर अब यो हामी माथिको छैन, हामी खालि यहाँको रिपोर्ट पठाइदिने मात्रै हो। त्यसले गर्दा रिपोर्टमै डिपेन्ड गर्छ गोल्ड कपको टुर्नामेन्टको एउटा भेन्यू हुन्छ या हुँदैन। तर पनि हामी आशा साँचेको छौँ, हुन्छ होला भन्ने पनि आशा साँचेको छौँ। अहिले त्यो पनि हेर्दैछौँ, अडिटोरियम पनि हेर्नु जाँदैछौँ, मिरिक लेक पनि हेर्नु जाँदैछौँ, डे सेन्टरहरू हेर्छौँ, मोटेलहरू हेर्छौँ, जो र यो बाटोमा के पर्छ अरू काम पनि भइरहेको छ, त्यसमा पनि हामीले डिटेल्समा हेर्छौँ।
बुङकुलुङमा कुन कुन काम भइरहेको छ अहिले?
अब बुङकुलुङमा त्यो रोडको जो मेन्टेनेन्स थियो त्यो मेन्टेनेन्सहरू हुँदैछ। र अघि मात्रै मैले एउटा खबर पाएँ, त्यहाँ सुन्नु पाएँ कि 2013मा एउटा न्यू सेटअप स्कुल त्यहाँ तयारी गरेको छ, अझसम्म 5 वर्षसम्म भएको छैन। र त्यहाँको कन्सर्न इन्जिनियरलाई भोलि 2 बजी हामी बोलाएको छौँ, त्यसको प्रोग्रेस रिपोर्ट के छ भन्ने। अरू कुरो हामी त्यो बुङकुलुङ गेस्ट हाउसलाई पनि रिनोभेसन गर्छौँ। साथसाथै अरू प्रोबेबल यहाँनिर जुन प्रोजेक्ट बुझाएको छ त्यो होलिस्टिक प्रोजेक्ट भन्छ त्यसलाई, होलिस्टिक प्रोजेक्टको पनि हामी यो क्षेत्रमा गर्छौँ। यहाँनिर एउटा पर्यटक स्थल हो र एउटा पर्यटकीय वातावरण बनाउनको निम्ति के कस्तो साधनहरू हुनुपर्छ त्यसको लागि हामी लाग्छौँ।
यो
आन्दोलनको समयमा आएर देखेको थिएँ, त्योभन्दा एकदमै राम्रो छ। 90% काम भइसकेको छ, 10% हुनु बाँकी रहेछ। यो पनि छिटो गराउने काम गरिरहेको छौँ। अनि अघि मैले यहाँ हामीले देख्यौँ कि माथि एउटा चेक ड्याम थियो, त्यो चेक ड्याम राम्रै रहेछ, तर पहिला एकपल्ट प्राकृतिक प्रकोपले गर्दाखेरि त्यो खोला डाइभर्ट भएकोले गर्दाखेरि त्यसको पनि प्रोजेक्ट हामी छिटो पुऱ्याउने भनिरहेको छौँ।
जिटिएले जसरी काम गरिरहेको छ नि, यसको लागि सरकारले भन्नुपर्ने चाहिँ के भन्नुहुन्छ?
सरकारको सहयोग नभए म पनि चम्केर चाहिँ आउने थिइनँ। अब हेर्नुहोस्, त्यो कुरो के हो भने यो चुनाव विषय लिएर, जिटिए चुनाव विषय लिएर यो इलेक्सन कमिसन अफ इन्डियाको अधीनस्थ आउँदैन, यो स्टेट सब्जेक्ट भएकोले गर्दा राज्य सरकारमा नै निर्भर गर्छ। र जब हामीले पार्टीको तर्फबाट राज्य सरकारलाई हामीले जनाइसकेका छौँ कि यहाँनिर स्थायी व्यवस्था हुनुपर्छ र अहिले माहौल पनि राम्रो भएर आयो, शान्ति छ यहाँनिर, स्टेबल भइरहेको छ र एउटा स्थायी व्यवस्था गर्नको निम्ति चुनाव हुनुपर्छ भन्ने हाम्रो माग छ। तर अब राज्य सरकारले यो माथि के प्रकारको निर्णय लिन्छ त्यो उहाँहरूको बिचको कुरो र कतिवटा उहाँहरूको पनि मेसिनरी छ, गभर्मेन्ट मेसिनरी छ, उहाँहरूको रिपोर्ट, गभर्मेन्ट मेसिनरीको रिपोर्ट मुताबिकै उहाँहरूले डिसिसन लिने उहाँहरूको उयो हो। तर अब पार्टीगत हैसियतले चाहिँ हामी भनिरहेको छौँ कि यो क्षेत्रमा जुनै पनि चुनाव हुन्छ, जुनै पनि, चाहे पञ्चायत चुनाव भोलि गराउँछ भने पनि या एमपी चुनाव हुन्छ या कुनै पनि चुनाव हुन्छ या जिटिएको चुनाव हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ तत्पर छ, तयार छ लड्नको।
तपाईँहरू के सिङ्गल लड्नुहुन्छ कि गठबन्धन गर्नुहुन्छ पार्टीमा चुनाव भयो भने?
कुन चाहिँ
माने टिएमसीसँग समर्थन गर्नुहुन्छ कि गराउनु तपाईँ जिटिए चुनावमा अथवा लोकसभा चुनाव पनि?
कुन चाहिँ चुनाव, कुन चाहिँ चुनाव? हेर्नुहोस्, यस्तो जिटिए चुनाव यो एउटा लोकल चुनाव भएकोले गर्दाखेरि सबैको एउटा डेमोक्रेटिक राइट हो, एउटा फन्डामेन्टल राइट हो, कसैले पनि पार्टिसिपेट गर्न सक्छ। अनि जसलाई जनादेश प्राप्त हुन्छ, जसलाई जनताले रुचाउँछ, उहाँहरू नै त्यहाँ बस्छ। त्यसले गर्दाखेरि यो एउटा प्रतिस्पर्धा जस्तो हो।
यसमा जसले पनि भाग लिन सक्छ अनि जसलाई जनादेश दिन्छ उहाँै बस्न सक्छ।
सुन, तृणमूल कङ्ग्रेसको प्रार्थी डाक्टर पिडी भोटियाको नाम अगाडि आइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा हामी अहिले नै यो प्रिम्याच्योर स्टेज हुन्छ कि हामीले एमपी इलेक्सनको निम्ति पार्टीको स्ट्यान्ड लिने र जति बेला यहाँनिर एमपी इलेक्सन चुनावको घोषणा हुन्छ इलेक्सन कमिसन अफ इन्डियाबाट, त्यति बेला हामी पार्टीको तर्फबाट जुन निर्णय लिन्छौँ सठिक समयमा सठिक उयो नै लिन्छौँ।